हेलो साथीहरू नमस्ते। आज चाहिँ हाम्रो होममेड मोमो छ, दिदी बहिनीले घरमै बनाएको।
एउटा गिलास हेर, पेप्सी थोरै खाऊ।
अब खान्छौँ। होइन नखाऊँ, नखाने ल खाऊँ, त्यो मलाई मनै पर्दैन।
के
खाऊँ है ल, खान्छु ल। कस्तो छ अब चाखौँ।
कस्तो रहेछ?
मिठो छ। अब सुप पनि छ है साथीहरू हामीसँग चाहिँ। सुप चाहिँ साँच्चै सुप बाक्लो न बाक्लो भएको सुकेर।
नुन त चर्को छु।
आमामामामामा,
नुन त
अनि त्यत्रो लगाएको सुक्यो नि त। अब अत्तेरिका सुप चाहिँ अब खाइयो होला जस्तो छ।
कस्तो बाक्लो नि,
सबै सुकेको, बिचमा पानी थप्नु पर्थ्यो।
कस्तो मिठो मोमो नि। नखाने पेप्सी त अघि सम्झेर त्यहाँ पुलिसदेखि टिपेर ल्याएको।
नुन त
सक्दिनँ म त खान अब होस्।
म झन् थप्छु।
अब राख्नु होला, यो गरेर खानुपर्छ होला है। पानी थपेर नि बेलुका पिउँ ल, भरे पानी लगाएर गर्नुपर्छ।
साथीहरू सुप चिकनको त्यो हड्डी खुड्डी खुट्टामा सुप मोमो बनाएको रस सुकेर त नुन त आमामामा यस्तो सुप थियो साथीहरू, खान नसकिने भयो।
सकिँदैन,
ल खायो भने त मरिन्छ।
म त नसक्दिनँ। मम्मी तर कस्तो मजाले यो सुप चाहिँ कति बाक्लो भएको नि।
अनि त्यत्रो पानी सुकेर नि यति भयो नि।
मोमो त मिठो भएको छ नि। पेट फुटाएर जानुपर्छ एकछिन घटाउनुको लागि, मार्केट गएर आउनु पर्यो।
दस दसवटा भागमा लगाएको साथीहरू, अब चम्चीको के काम।
ल घुट्टुकी घुट्टो भातेको पेप्सी त म के साह्रो पानी पिउँछु मलाई आज गर्मी भएर। अचार पिरो ठिक्क ठिक्क भएको छैन, अचार धेरै पिरो नि त।
साथीहरू दिदी चाहिँ ऊ तल हुनुहुन्छ, उता तल। अब छैन कि खाने टेबल सेबल छैन हाम्रो। पङ्खा राख्ने ठाउँमा म चाहिँ भिडियो बनाउँदै गर्छु।
परदेशमा यस्तै छ, चल्छ होइन। अब के गर्नु,
अब घरदेशमा गएर, नेपालमा गएर त बाँसको भए पनि बनाउनुपर्छ।
त्यो प्लास्टिकको पाइहाल्यो फेरि।
बाँसको चाहिँ राम्रो हुन्छ झन्।
बाँसको झन् राम्रो हुन्छ होइन, अर्ग्यानिक।
हाम्रो मोमो दामी, तर सोचे जस्तो सुप चाहिँ भइदिएन क्या।
अब भरे खानुपर्छ, फेरि पेट भर्छ नि त। पेट त के गर्नु र।
मोमो पनि झुसी छ है।
झुसी छ नि अघि तेल पनि मजाले लगाइदिएको थियो नि त यहाँ हाम्रो तेल। अनि उसको फेरि किमाको पानी पनि त आयो नि त, धोइदिएको थिएँ होइन। तेल पनि अलिअलि चाहिन्छ क्या मोमो तेल भएन अनि अलिअलि पानी भयो भने आउँछ जुस।
नेपाल गएर चाहिँ सुँगुरको ताजा ताजा मासुमा बोसो झम झम।
सक्दैन सुँगुरको मासुको त बोझ। मलाई सुँगुरको मोमो मनपर्छ, नेपालमा त खान्न यसो कुखुराको त सुँगुरको मनपर्छ कि भैँसीको होइन, कि सुँगुरको, भैँसीको नै होइन सुँगुरको।
अब थपेर खानुपर्छ अझै यो झम्की झम खानुपर्छ।
खाऊ लगाएर म आफै लगाएर खान्छु अहिले। तिनीहरूलाई अलिकति अलिक राम्रो बनाएको थियो। एक साइड यो मेरो बनाएको त म खान्छु, यो मेरो बनाएको यो म फेरि त्यो पनि त्यो यो
दुईवटा फुटेको चाहिँ लगाउँदैछु कि।
यो म फुटेको लगाउँछु। चारवटा लगाइसकेँ, लु तिम्रो लगाउनु, मैले चारवटा लगाइसकेँ। कति पुग्छ लगाउनु यिनीहरूलाई चाहिँ?
छवटा
ए भयो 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 भयो, तिम्रो लगाउन कति ए भयो भयो, म यति नै खान्छु नि।
होइन,
तिम्रो लगाउनु ल तिमीलाई खाऊ, लगाएर ल अझै लगाएर खाऊ, म त यति भए पुग्छ।
कतिवटा रहेछ?
ल ल तिम्रो नखाऊ, मलाई
ए उता कतिवटा हो? हुन्छ यति नै हाल्नु। 6, 7, 8वटा, 8वटा।
उनीहरूको त के केही दिँदैन हामीलाई होइन, हामी त बरु दिन्छ भन्छ, त्यस्तो कन्जुसहरू या। तिमीले हिजो खाऊ भनेन अरे त्यत्रो। आमा धरीले त अब हात र भात खाएर पठाउने मान्छेहरू कसो चोकिसक्न दिनुपर्ने होइन, बुढी मान्छे जस्तो पाहुनाहरू सँगसँगै राखेर दिनुपर्छ नि यार। मान्छे खै उनीहरू आएको त्यसो भन।
ल है साथीहरू, आजको मोमो चाहिँ हाम्रो ठिक्क मात्रै थोरै थियो नि त, 10वटा अघि।
15-16वटा कति पर्यो होइन भएको।
8 पिस चाहिँ साउनीहरूलाई पनि राखिदिएको क्या, म्याडमले चाहिँ खान्छ, अरूले चाहिँ खाँदैन खान्छ।
मोमो त धेरै नै भएको नि। अब यो सरी 4-5 प्लेट जति भएको छ नि। अहिले कतिवटा मेरोमा मैले 16वटा खायो, 15 अघि 10वटा, अहिले 5 16वटा होइन। मैले 16, मैले 1.5 प्लेट खाइसकेँ,
मैले पनि 16वटै खाएको थिएँ, 16 17वटा।
3 प्लेट समथिङ 4 झन् 4 प्लेट त भएको छ नि।
आजको मोमो पनि खाइयो। अचारमा पनि नुन त कडा कडै भएर अचारको ऊ अनि सुपको नुन खायो भने त रातभरि सुत्न सकिँदैन होला क्या तिर्खाले त बाबा। पानी खाँदा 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 पेट चाहिँ फुल्लिन्छ।
आयो बाजे कराउँदैछ
को?
बिरालो।
ए।
कराइरहेको छ। त्यो पनि कति बाटो यहाँ बस्छ भनेर नि। अब आज खाइँदैन होला, भोलि त खाने होला नि, कि के गर्ने?
खाइँदैन, कहाँ खाइन्छ, अब 6 बजिसक्यो।
म त खाइँदैन है, भोलि मात्रै खाऊँ ल। यो सुप त भोलि मात्रै खाऊँ। खोलिदिनु त्यसलाई गएर।
होस्, पर्दैन, म गइहालेँ, अब सकिसक्यो।
भ्याइसकेको म त खाएको सकेँ।
अब
पानी धेरै खान्छ म त, तिर्खा कति धेरै पानी खायो, अनि त्यहाँबाट म त
अहिले रुन्दै गर्न, अहिले पिट्छु मैले।
सुस्मिता खाऊ न 2 पिस जति, म त खान सकिनँ।
खानु खानु।
नै नै खान्न म त, 2 पिसको यता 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 छेउतिर नखाने म त, यतापट्टि खाऊ। देब्रे हातले भयो। जुसी चाहिँ जुसी नि, आज यस्तो जुसी, यस्तो मोमो चाहिँ जुसी मिठो हुन्छ क्या। ओइ।
कहाँ भन्छ त।
के भयो गोरे यस्तो बोल्छ है, यहीँ गर्छ नि। के भयो?
ए बोजूलाई छुट्याएर आएको नि, डर हो। पल्टाउनु त पल्टाइराखेर आएको।
चल्दैन अब त, भित्रतिर सुताएको छु मैले।
20वटा जस्तो मोमो खाइयो साथीहरू। अब म चल्ता हुँ साथीहरू, बाई बाई। कसलाई मन पर्यो हाम्रो मोमो कमेन्ट गर्नुहोस्। हाम्रो मोमो, बाई बाई।